व्यवसायीहरूले भुक्तानी नपाएको विषयले गर्दा बैंकिङ क्षेत्रलाई पनि यसले प्रभाव पार्यो होला नि, होइन?
काम त गर्नु पर्यो। उहाँहरू सबै फेरि बैंकिङ च्यानलमा आउनुभयो। हामीले रनिङ बिल दिइसक्यौँ, हामीले भुक्तानी पाएका छैनौँ, त्यसको आधारमा हामीलाई कर्जा चाहियो भनेपछि हामीले थप कर्जा प्रवाह गर्नुपर्ने अवस्था आयो। भनिसकेपछि त्यसले फेरि हामीलाई ब्याङ्किङ सेक्टरमै लगानीमाथि अथवा तरलताको उसमाथि चाप पारेको अवस्था छ। छैटौँ संशोधनबाट केही समस्याहरू आएका छन्, होइन? यही ब्याङ्किङ सुविधामै समस्या आएका छन्। सरकारले विगतमा एक दुईवटा निर्माण व्यवसायीले गरेको गल्तीले त्यो होल क्षेत्रलाई नै असर गर्ने गरी सम्भावनै मतलब हुनै नसक्ने कुरालाई ऐनमा ल्याइदिएपछि त यो त कामै ठप्प हुन्छ नि।
ठुला व्यवसायी, ठुला निर्माण व्यवसायी सँगसँगै साना व्यवसायी पनि छन्। त्यस्ता व्यवसायीहरूलाई त्यो धितो नै अब अहिलेको बैंकिङ यो कल्चर हेर्दाखेरि धितो भयो भने उसले चाहिँ लोन पायो, धितो भएन भने लोन पाएन। यो ट्रेडिसनल बैंकिङ सिस्टमबाट अलिकति अगाडि बढ्यो भने होइन यसलाई अझ सहज बन्न सक्थ्यो कि भन्ने कतै लाग्दैन ज्ञानेन्द्र सर?
होइन, किन नलाग्नु? तपाईँले भनेको थ्योरिटिकल्ली एकदम ठिक हो, होइन? धितो नहुनेले व्यवसाय गर्न नपाउने त्यो पक्षबाट हो। भोलि त्यो कर्जा बिग्रियो भने बिना धितो कर्जा किन दिएको भनेर हत्कडी हामीलाई लगाउने।